आसन ग्रहण गरिदिनु हुनको लागि हार्दिक गर्दछु।
ताली बजाएर हाम्रो।
र यो बिदाई कार्यक्रममा
हजुर, मेन उहाँलाई पनि आसन ग्रहण गर्नु पऱ्यो नि।
आज यस यो बिदाई कार्यक्रमको चाहिँ फेरि भेटौँला कार्यक्रमको चाहिँ हुनुहुन्छ सन्ध्या ढुङ्गेल। उहाँलाई पनि आसन ग्रहण गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु। अब चाहिँ भने हामी टिका
होइन, एउटा केही मन्तव्य एउटा, अनि उहाँको तर्फबाट, अनि म भनौँ।
केही मन्तव्य। तिमी तपाईँ भन्दै विजय गर्नु।
तिनीहरूको तर्फबाट छ। कपिला म्यामलाई बोलाउनु नभए हाम्रो साइरा उहाँको बेस्टी बोलाउनु, साइरा म्यामलाई बोलाउनु।
यो यसरी फेरि भेटौँला कार्यक्रममा चाहिँ कस्तो लाग्यो, के लाग्यो, यसो छोटकरीमा भनिदिनुहोस् न।
स्कुल पनि राम्रो लाग्यो, टिचरहरू पनि धेरै मजाको हुनुहुँदो रहेछ, हुनुहुन्छ।
हुनुहुन्छ घर गएर भन्नु।
रमाइलो भयो यहाँ। अब यति छोटो समय काम गरेर पनि अब धेरै साथीहरू पनि बनाउनु पाएँ, त्यही त हो। यस्तै त्यस्तै हो।
भनेपछि उहाँले हामीलाई अब बिर्सिनुहुन्न।
अब इलाम घुम्न आउँदा चाहिँ तपाईँहरू हाम्रो लिन आउनु पर्यो, सम्झिनु पर्यो।
अब टिका
टिका लगाइदिनु हाम्रो।
टिका र खादा।
सबिता लाउनु न।
एक साथ लाउनु न, हाम्रो साइरा मिस तपाईँ लगाइदिनु न।
टिका भयो वर्ग सबैले लगाइदिउँ न।
हामी
अनि खादा म लगाइदिइहाल्छु, फुल फुल सबैले एक हातमा दिनु, हातमा दिइहाल्छु। हामी दुईजनाको फोटो कस्तो आयो होला यार? दुइटै हेर्नु मन लागेको छ। आमामामा।
के गरेर?
अरूहरू पनि छ।
मेरो फोन छ।
जहिले चाहिँ सुलभ भाइकै देखिन्छ, डान्स याद गर्ने। अस्ति फेरि उसैको बिग्रियो। हाम्रो सुलभ भाइ। धन्न आफ्नै मान्छेको बिग्रिरहेको छ र त्यस्तो।
म्याडम आउनु भयो, म्याडम आएपछि
हट्यो।
ए सर त कस्तो हुनुहुँदो
कार्यक्रममा फेरि भेटौँला कार्यक्रममा बिदाई भएर जानुहुने हाम्रो सन्ध्या मिसलाई एकमुष्ट सबैको तर्फबाट तपाईँलाई हार्टली कङ्ग्रेचुलेसन। यहाँबाट तपाईँ जानुभएको कारण चाहिँ नयाँ ठाउँमा नयाँ अवस्था र नयाँ चुनौतीको लागि तपाईँ जाँदै हुनुहुन्छ। जुन कामको लागि तपाईँ जाँदै हुनुहुन्छ, त्यसको लागि अलिकति नै शुभकामना छ। यहाँ जसरी काम गर्नुभएको थियो, त्यहाँ पनि यसै गरी काम गर्नुहोला, खटेर काम गर्नुहोला। र सधैँ मैले त यसो त तिनजनालाई बिदाई गरिसकेँ है। एउटा हाम्रो के अरे हिमाल सर, कविता मिस, होइन, बिन्दा मिस, ए तपाईँ चौथो नम्बरमा।